नेपाली कांग्रेसको पार्टी मुख्यालय सानेपामा संस्थापन इत्तरका पक्ष सोमबार जिल्ला सभापतिको भेलामा जुट्दै गर्दा बुढा नीलकण्ठमा बसेर सभापति शेरबहादुर देउवा त्यसलाई रोक्ने हर तरहको प्रयत्न गर्दै थिए। देउवाले बिहानै महामन्त्री शशाङ्क कोइरालालाई फोन गरेर भेला रोक्न आग्रह गरे। सभापतिहरूको भेला नै चाहिएको भए म आफै बोलाइदिन्थे, यसरी छुट्टै भेला किन बोलाउनु पर्थ्यो र यसलाई रोक्नु पर्यो। देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ, के के विषयमा मिलाउनु पर्छ, आउनुहोस् कुरा गरौँ, तर भेला रोक्नुहोस्। जवाफमा शशाङ्क कोइराला धेरै बोलेनन्। भेला नभएर जिल्ला सभापतिहरूसँग परामर्श मात्रै गरेको प्रष्टीकरण उनले दिए। हामी उहाँहरूसँग परामर्श गर्छौँ, तपाईँ पनि सहमतिका लागि तयार हुनुहोस्, कोइरालाको जवाफ थियो यो। भेलामा बढीभन्दा बढी सभापतिहरूलाई उपस्थित बनाउन संस्थापन इत्तरका नेताहरू केही दिनदेखि नै खटिएका थिए। उसैगरी उनीहरूलाई रोक्न सभापति देउवा पनि उत्तिकै सक्रिय थिए। सभापति र उनी निकट नेताहरूले जिल्ला जिल्लामा फोन गरेर सभापतिहरूलाई नआउन दबाब दिइरहेका थिए। दुवै पक्षको कसरतका बीच भेलाको पहिलो दिन 43 जिल्लाका सभापति सहभागी भएका थिए। यो संख्या अर्को बैठकमा झनै बढ्ने नेताहरूले दावी गरेका छन्। बढी सभापतिहरूलाई सहभागी गराउन भेला केही दिन जारी राख्ने सोच नेताहरूले बनाएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा देउवाको पकड छ। केन्द्रदेखि तल्ला तहका संरचनामा भने संस्थापन इत्तरका पक्षको हावी छ। विवाद बढ्दै जाँदा जिल्ला जिल्लामा अझै निर्देशन पालना नहुने हो कि भन्ने डर नेतृत्वमा रहेको एक नेताले बताएका छन्। दबाब बढेपछि सभापति देउवा पनि केही हच्किनु भएको छ। पुस 11 को निर्णय सच्याएर भए पनि मिलाउने पक्षमा देउवा देखिएको ती नेताले दावी गरेका छन्। विधानका धारा निलम्बन गर्ने र कार्यतालिकाबारे नयाँ सहमति कायम गरेर अगाडि बढ्ने काम सभापतिले गरे सहमति नहुने कुरै छैन, केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भने, तर उहाँले प्रयास गर्नुभएको छैन। सहमहामन्त्री प्रकाश शरण महतले भने उपसभापति विमलेन्द्र निधि मार्फत सहमतिका लागि प्रयास भइरहेको बताएका छन्। किन यति धेरै विवाद बढाइँदै गएको छ यो भने रहस्यमय छ, महतले भनेका छन्। चन्द्र भण्डारी, एनपी साउद, सुरेन्द्र पाण्डे, गगन थापा, धनराज गुरुङ लगायतले आइतबार सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटेर सहमतिको प्रस्ताव अघि सारेका थिए। भण्डारीले विधानको धारा निलम्बन गर्ने र केन्द्रीय महाधिवेशन बाहेकका तल्ला तहका अधिवेशनको तिथि मिति संशोधन गरेर भए पनि सहमतिको प्रयास अगाडि बढाउन प्रस्ताव गरिएको बताए। तर देउवा र पौडेलबीच संवाद हुन नसक्दा त्यसले आकार लिन सकेको छैन। भण्डारीले भने पार्टीभित्र तीन थरीका कांग्रेस भएकाले सहमति जुटाउन समस्या परिरहेको छ। उनका अनुसार बहुमतका आधारमा पेल्दै जानुपर्छ भन्ने समूह केन्द्रीय समितिमा हावी छ, जुन समूहको दबावकै कारण सभापति देउवाले पुस 11 को संस्थापन इत्तरको पक्षको बहिष्कारका बीच कार्यतालिका, विधानका धारा निलम्बन सहितका निर्णय लिएका थिए। त्यस्तै भागभण्डा मिल्यो भने विधान मिचेरै भए पनि सहमतिमा जानुपर्ने धारणा लिएको अर्को कांग्रेस समूहको दावी छ, जुन पौडेल पक्ष हो। संसदीय समिति र केन्द्रीय सम्पादन समिति गठन गर्दा यस्तै भएको थियो। यसैगरी धारा र विधान अनुसार पार्टी चल्नुपर्छ भन्ने तेस्रो थरी कांग्रेसको छ, जसको आवाज केन्द्रीय कार्य समितिमा मसिनो छ। हामीले यो आवाजलाई चर्को बनाउन नसकेको हो, उनले भने। अन्तत अब सबै आउने ठाउँ यसैमा हो। भेलामा जिल्ला सभापतिहरू पार्टी नेतृत्वप्रति मात्र आक्रामक भएनन्, उनीहरूले आफ्नै समूहका नेताहरूको कार्यशैली र व्यवहारप्रति पनि प्रश्न उठाएका छन्। पहिलो दिन सोमबार 14 जिल्लाका सभापतिले धारणा राखेका थिए। अधिकांशको प्रश्न थियो, संस्थापन इतर पक्षमा तपाईहरूको एक भएको हो कि होइन? संस्थापन इतर पक्ष एक नभए पार्टीको मूल नेतृत्वले अझै पेल्दै जाने उनीहरूको धारणा थियो। गुट उपगुटमै लाग्ने हो भने सबै अभियान काम लाग्दैन। कर्मले एकजुट हुनुभएको हो भने पार्टी सुधारका लागि आशा गर्न सकिन्छ, उनीहरूले भनेका थिए। पार्टीमा भागभण्डा मिल्दा विधान तोड्दा पनि हुने, अघिपछि विधानका कुरा गर्ने उनीहरूले प्रश्न गरेका थिए। सभापति देउवाले पुस 11 को विधान विपरीत निर्णय नसच्याए केन्द्रको निर्देशन आफूहरूले जिल्लामा नमान्ने चेतावनी समेत उनीहरूले दिए। कतिपयले सभापतिहरूले केन्द्रीय समितिबाट सामूहिक राजीनामा दिएर महाधिवेशन केन्द्रित अभियान चलाउन माग गरेका थिए। बैठकको सुरुमा पार्टी सभापतिहरूले पार्टी नेतृत्वका लागि ध्यानाकर्षण पत्र सार्वजनिक गरेका थिए। 2075 पुस 9 गते सम्पन्न महासमिति बैठकको म्यान्डेट अनुसार केन्द्रीय पदाधिकारी सहित सदस्यहरूको वडाबाटै निर्वाचित हुनुपर्ने र समानुपातिक तथा आरक्षण कोटा एक व्यक्ति एक अवसरका रूपमा लिनुपर्ने प्रावधान राख्नुपर्नेमा पत्रमा जोड दिएको छ। महासमितिको म्यान्डेटलाई केन्द्रीय समितिबाट बहुमतले उल्ट्याएदेखि नै नेतृत्वले विधान विपरीत यात्रा तय गरेको उनीहरूको बुझाइ छ। बैठकमा वरिष्ठ नेता पौडेल, महामन्त्री कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले धारणा राखेपछि सभापतिहरूले बोल्ने क्रम सुरु भएको थियो।
पौडेलले महाधिवेशनका लागि आफूले 1.5 वर्षदेखि नै जोड दिँदै आएको स्मरण गराउँदै पुस 11 को निर्णय र त्यसयता भइरहेका विकासक्रमबारे प्रश्न पारेका थिए। महामन्त्री कोइरालाले पार्टी नेतृत्व एकलौटी रूपमा अगाडि बढ्न खोजेपछि यस्तो परिस्थिति निर्माण भएको भन्दै एकै मिनेटमा धारणा सकेका थिए। पूर्व महामन्त्री सिंहले भने महाधिवेशनको कार्यतालिका र पार्टी संरचनामा सहमति जुटाउने प्रयास भइरहेका बेला एकलौटी रूपमा बैठक बसेर निर्णय लिएको आरोप लगाएका थिए। मङ्सिर 26 देखि पुस 10 सम्मको महाधिवेशन कार्यतालिका, नेविसङ्घ विभाग गठन र तरुण दलको म्याद थपका विषयमा दुवै पक्षले प्याकेजमा सहमति जुटाउने कसरत गरिरहेका थिए। यी सबै विषय मिलिसकेको थियो। पुस 11 गते पनि मलाई पार्टी सभापतिले टेलिफोन मार्फत मिलाएर जानुपर्छ, 40% दिन तयार छु भन्नुभएको हो, म निधिलाई भन्छु भन्नुभएको हो, सिंहले बैठकमा भने। तर पछि हठात रूपमा बैठक राखेर एकपक्षीय रूपमा निर्णय गरियो। धादिङका सभापति रमेश धमलाका अनुसार पुस 11 को निर्णय सच्याउनु पर्ने बटम लाइनमा बैठक अगाडि बढिरहेको छ। पहिलो दिनमा तनहुका वैकुण्ठ नेउपाने, रोल्पाका अमर पुन, चितवनका जितनारायण श्रेष्ठ, तेह्रथुमका गोविन्द ढुङ्गाना, पाल्पाका वीरबहादुर राणा मगर, कास्कीका कृष्ण केसी, नवलपुरका विष्णु धिताल, सुनसरीका राजीव ढुङ्गाना, मोरङका डिगबहादुर लिम्बू र झापाका उद्धव थापाले बोलेका छन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला धनकुटाको कार्यक्रममा सहभागी भएकाले उक्त बैठकमा उपस्थित हुन सकेनन्। उनी निकट केन्द्रीय सदस्य र जिल्ला सभापतिहरू बैठकमा सहभागी छन्। यसैबीच काङ्ग्रेस नेताहरू कृष्णप्रसाद सिटौला र शेखर कोइरालाले पार्टी नेतृत्वको कडा आलोचना गरेका छन्। यस्तो आलोचना उनीहरूले धनकुटा पुगेर गरेका हुन्। नेतृत्वकै कमजोरीका कारण काङ्ग्रेस घर झगडामा फसेको उनीहरूले बताएका छन्। सभापति शेरबहादुर देउवाले पार्टीको विधान लत्याएर सहमति र सहकार्यको बाटोमा अवरोध गरेको बताउँदै नेतृत्वले समस्या समाधान गर्ने क्षमता गुमाएको आरोप पनि लगाएका छन्।